आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, 2072 सालको विनाशकारी भुइँचालो, त्यस लगत्तै नाकाबन्दी र अहिले पछिल्लो समय बाढी पहिरोका कारण समग्र मुलुककै अर्थतन्त्र यसपटक निकै कमजोर हुने सङ्केतहरू देखा पर्न थालेको छ। विशेषतः कृषिको कुरा गर्ने हो भने भुइँचालो, नाकाबन्दी र बाढी पहिरोले चाहिँ सबैभन्दा बढी कृषि क्षेत्रमा चाहिँ यसले क्षति पुर्याएको अवस्था छ। यसले गर्दा पछिल्लो समयको यो आँकडालाई हामीले नजिकबाट हेर्ने हो भने नेपालको कृषि अब कता जान्छ, कृषिको अवस्था के हुने हो, यसमा नीति निर्माण बनाउने योजनाकारहरूले कस्ता योजनाहरू यतिखेर बनाइरहेको अवस्था छ। त्यसमा पनि मुलुक सङ्घीयतामा गइसके पछाडि यतिखेर सङ्घीयताको मोडलमा काम गर्न गाउँपालिका, स्थानीय तहमा, नगरपालिका, महानगरपालिकाहरूमा चाहिँ कृषिका कार्यक्रमहरू, त्यसका बजेटहरू चाहिँ कसरी निर्माण भइरहेका छन् र सङ्घीयतामा कृषिले कसरी काम गर्न सकिन्छ, मुख्यतः त्यसमा पनि साना किसान अथवा महिला कृषिमय, यो सवालहरूमा आज हामी बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषि अभियन्ता, जो विगत लामो समयदेखि विभिन्न सङ्घ संस्थामा आबद्ध भई हाल फरेस्ट एक्सन नेपालमा उहाँ आबद्ध हुनुहुन्छ, कमल भण्डारीज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ होला कार्यक्रममा।
धन्यवाद।
जस्तो मैले अघि उच्चारणमै भने, 2072 सालको विनाशकारी भुइँचालो, त्यसपछि लगत्तै नाकाबन्दी र अहिले पछिल्लो बाढी पहिरो, यो तीनवटा प्राकृतिक घटनाक्रमले चाहिँ पछिल्लो समय चाहिँ मुलुककै आर्थिक अवस्था चाहिँ निकै कमजोर देखा पर्छ भन्ने किसिमको विभिन्न विज्ञहरूले चाहिँ विश्लेषण गरेको अवस्था छ। र त्यसमा पनि कृषिको कुरा गर्ने हो भने महत्त्वपूर्ण भूमिका कृषिको हुन्छ। के छ यहाँहरूको विश्लेषणमा, के छ?
मूलत कृषि भन्ने बित्तिकै हामीले एउटा के सम्झिनुपर्छ भने कृषि मूलश्च जीवनम, जीवनको सबैभन्दा मूल आधार कृषि हो। र नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि कृषि चाहिँ अब हाम्रो मानव सभ्यताको सुरुवातदेखि नै यसको अन्योन्याश्रित, हामीसँग अन्योन्याश्रित सम्बन्ध छ कृषिसँग। त्यसमा पनि अब नेपाल जस्तो कृषि प्रधान देश, जहाँ चाहिँ 68%, 65देखि 68% किसानहरू चाहिँ, मानिसहरू चाहिँ कृषिमा आबद्ध छन् र यो क्रम चाहिँ अहिले अब समग्रमा हेर्दाखेरि कृषि चाहिँ खस्क्यो भने समग्र देशको अर्थतन्त्र र समग्र नेपाली जनताको जीविकोपार्जनको आधार चाहिँ खस्किने देखिन्छ। त्यसले गर्दाखेरि अब के देखिन्छ भने तपाईँले थोरै प्रसङ्ग अघि जोड्नुभयो, खास गरी पछिल्लो समयमा हेर्दाखेरि अब मैले 72 त भन्दिनँ, त्योभन्दा अब आजभन्दा 10-15 वर्ष पहिलेदेखि नै कृषिप्रतिको हाम्रो चासो, कृषिप्रतिको हाम्रो सम्बन्ध चाहिँ टुट्दै गएको छ। कसरी टुट्दै गएको छ भन्नुहुन्छ भने खास गरी हाम्रो देश भनेको, समग्र देश चलाउने भनेको राजनीतिक कर्मीहरूले हो। ल राजनीतिमै के देखिन्छ भने कृषिलाई मूल चाहिँ एजेन्डाको रूपमा कृषि पारेको छैन। यो विगत चाहिँ 15-20 वर्षदेखिको तपाईँले इतिहास हेर्नु हो भने अहिले पनि हामी के भन्न सक्छौँ भने यसैपल्टको अहिले मन्त्रीमण्डलमा पनि मलाई लाग्छ कृषि मन्त्रालय अझै पनि मलाई लाग्छ 18औँ 20औँ लाइनमा छ।
जस्तो तपाईँले राजनीतिको कुरा गर्ने हो भने 2046 साल अगाडिको कुरा गर्ने हो भने, पञ्चायती शासनकालतिरको कुरा गर्ने हो भने जतिखेर हाम्रा धानहरू नेपालबाट अन्य भारत मुलुकहरूमा निर्यात गर्नुपर्ने अवस्था थियो, ठक त्यसको आज हामी 74 सालमा आइरहँदा चाहिँ, अहिले कुरा गरिरहँदा चाहिँ, यो वर्ष कुरा गरिरहँदा अहिले आयातित पर निर्भर हामी 100% भएका अवस्था छन्।
छ, एकदमै एकदमै हो।
हैन, यसलाई कसरी सुधार गर्नु हेर्नुहोस् त अब।
अब यसको चाहिँ के देखिन्छ भने हुन त बाहिर रूपमा हेर्दा के भनिन्छ भने अब अहिले चाहिँ माइग्रेसन व्यापक छ कि युवाहरू चाहिँ नि खास गरी 62-63को जनआन्दोलनभन्दा पूर्वबाटै देशको जनयुद्ध सुरु भएदेखि नै के देखिन्छ भने युवाहरू चाहिँ नि वैदेशिक रोजगारमा विदेश पलायन हुने र अहिले पनि 1700-1800 युवाहरू दैनिक रूपमा विदेश जाने चाहिँ नि हाम्रो एउटा त्यो सिस्टमै बसिसकेको छ। अब त्यस्तो गर्दाखेरि धेरैको भनाइ के छ भने युवाहरू चाहिँ नि कृषिबाट पलायन भए, कृषिलाई चाहिँ नि उनीहरूले अलिक जीविका आधार प्रदानको आधारमा देख्न सकेनन्, त्यसले गर्दाखेरि उनीहरू चाहिँ वैदेशिक रोजगारमा जान थाले भन्ने खालको कुराहरू एउटा छ भने अर्को चाहिँ के देखिन्छ भने कृषिप्रति मैले अघि पनि भने राज्यको उदासीनता, कृषिलाई अहिले पनि प्राथमिकतामा कसैले पनि राखेको पाइँदैन। त्यसले गर्दाखेरि अब के भन्न सकिन्छ भने कृषि जसरी हाम्रो राजनीति मुद्दामा कृषिलाई चाहिँ नि अगाडि कृषिलाई मूल आधारको रूपमा हामीले कृषि चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो है भन्ने हिसाबले कृषिलाई ल्याउन हामीले सक्ने र अलिकति साना किसान, महिला किसान र देशको भूगोल सुहाउँदो किसान कृषिको चाहिँ हामीले मोडलमा जाने हो भने मलाई लाग्छ त्यस्तो निराशा हुनुपर्ने अवस्था छैन। किनभने हाम्रा पिता पुर्खाहरू जबकि पुस्तौँसम्म हाम्रा बाजे बराजुहरू, हाम्रो बुबाहरू चाहिँ नि त्यही कृषिलाई आधार बनाएर त्यसैमा रमाएर जीविका चलाउँदै हामी यहाँ आइपुगेका छौँ। र हामी हिजो हामी आफै पनि तपाईँको चाहिँ नि बिहानदेखि बेलुकासम्म काम गर्थ्यौँ, खेतीपाती गर्थ्यौँ। स्कुल जानुभन्दा पहिले पनि हामी चाहिँ नि अब मजाले घाँस काट्ने, त्यसरी खेतीपातीमा रमाउने, बिदाका दिन पनि हामी खेतीमै रमाउने र त्यसैको आधारबाट चाहिँ हामी आज यहाँ आइपुगेका छौँ। र हाम्रो सम्बन्ध अहिले टुटिसकेका छ।
तर जस्तो 2046 साल यता अहिले हामीले कुरा गर्ने हो भने विभिन्न राजनीतिक परिवर्तनहरूको कुरा गर्ने हो भने धेरै राजनीतिक परिवर्तनहरू भए, जो पछिल्लो समय अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिरहेको छ।
हजुर, एकदम
हामीले एक थान संविधान पनि बनाइसकेका छौँ। अब मुलुक समृद्धिको दिशामा जानुपर्छ, मुलुकले आर्थिक समृद्धि हासिल गर्नुपर्छ भनेर अहिले नेताहरू लागिरहेका छन् र त्यसैको संहिताको सफल कार्यान्वयनको चरणमा दुईवटा स्थानीय निकायको निर्वाचनहरू पनि सम्पन्न भइसकेको अवस्था छ र तेस्रो लगभग अन्तिम चरणमा छ, 2 नम्बर प्रदेशको चुनाव पनि हुँदैछ।
हजुर,
अब त मुलुकले कृषिको विकास गर्ला, कायापलट गर्ला र विदेशमा भएका युवाहरू नेपाल फर्केर फेरि कृषिबाटै यो मुलुकलाई समृद्धि गर्ला, आर्थिक अवस्था सुधार गर्ला भन्ने अपेक्षाहरू गरिएको छ। के छ त्यो अपेक्षाहरूमा अब जान सकिन्छ?
एकदमै तपाईँले प्रसङ्ग यता ल्याउनु भयो। अब खास गरी अहिलेको संविधानले, खास गरी हाम्रो गणतान्त्रिक संविधान, लोकतान्त्रिक संविधान 2072 ले चाहिँ के भनेको छ भने 226 धारा 226 मा अब समग्र स्थानीय समुदायले, स्थानीय जनताले चाहिँ सबै किसिमका प्राकृतिक स्रोतदेखि लिएर कृषिको सबै व्यवस्थापनको लागि नीति बनाउन सक्ने भनेर चाहिँ त्यहाँ व्यवस्था गरिरहेछ।
अझ भनौँ हाम्रो संविधानले चाहिँ सिंहदरबारको अधिकार नै अब गाउँपालिकामा, गाउँ तहमा त्यो अधिकार पुर्याएको छ भनेर हाम्रै नेताहरूले बोल्नुहुन्छ अब त।
हजुर, हो हो हो। खास गरी अब अहिले के छ भन्नुहुन्छ भने कृषिलाई हेर्दाखेरि वा समग्र देशको परिवर्तनलाई हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब हामीले नयाँ नेपाल, नयाँ तरिका अपनाउँदाखेरि चाहिँ नि अब संविधान पश्चात हामीले चाहिँ नि अब अहिलेका अब 744वटा चाहिँ स्थानीय तहमा नगरपालिका गाउँपालिकाहरू चाहिँ बनिसकेका छन् र गाउँपालिका नगरपालिकालाई चाहिँ अब कस्तो खालको कृषि हुनुपर्छ भन्ने बारेमा चाहिँ बहस पैरवी हुँदै अब चाहिँ नि अहिलेको मैले अघि पनि भने नेपालको परिवेश सुहाउँदो, नेपालका किसानहरू खास गरी साना किसान र महिला किसान र अलिकति गरिब विपन्न किसानहरूलाई पनि समेट्ने खालको कृषि नीति बन्यो भनेदेखि चाहिँ नि अबका दिनमा कृषि आशातीत र अलिकति तपाईँले भने जस्तो कृषिलाई चाहिँ राज्यको अर्थतन्त्र र समृद्धिको बाटोमा लान सक्ने अवस्था देखिन्छ। त्यसका लागि मसँग केही कुराहरू तपाईँसँग के भन्न चाहन्छु भने यस टेलिभिजन मार्फत अबको किसानहरूको विभिन्न क्याटेगोरी गरिनुपर्छ भनेको किसानहरूलाई वर्गीकरण गर्ने कुरा त आइरहेछ होइन, अझै पनि यो पोलिसीमा कुरा आए पनि अलिकति कार्यान्वयन त्यति भइसकेको छैन। त्यसले गर्दा किसानहरूलाई चाहिँ नि अब चार वर्गमा बाँड्ने भन्ने खालको कुरो चाहिँ आइरहेछ। तर पनि म के भन्छु भने अलिकति अब किसानको क्याटेगोरी गर्दाखेरि चाहिँ नि साना किसान, मध्यम किसान होइन, अलिकति ठुला किसान, ठुला किसानको अलिक जमिनको आकार धेरै भएका, लगानी गर्न सक्ने त्यो खालको किसानहरू एउटा हुनसक्छ भने अर्को चाहिँ मध्यम किसान भनेको चाहिँ तपाईँको अब बिहान बेलुका आफूलाई चाहिँ त्यही कृषिको माध्यमबाट आफ्नो जीविका चल्न सक्ने अर्को भने साना किसान भनेको चाहिँ अब त्योभन्दा पनि तल्लो स्तरको जसले चाहिँ नि 3 महिना 6 महिनासम्म आफ्नो खेतीपातीले खाद्यान्न खान सक्ने र अर्को उनीहरूले गर्नुपर्ने चाहिँ के भने त्यही कृषिबाट प्रोडक्सन उत्पादन भएका चिजहरूलाई अब खास गरी त्यसलाई चाहिँ प्रशोधन गर्ने, प्रोसेसिङ गर्ने होइन, अनि र किसानहरूले उत्पादन गरेको कुरालाई सङ्कलन गर्ने, त्यो सङ्कलन गरेको कुराहरूलाई चाहिँ तपाईँको चाहिँ अब बजारसम्म लाने र चाहिँ नि अब अहिले त तपाईँ देख्नु भएको छ खेतीपाती गर्ने भन्दा चाहिँ नि किनेर खानेको सङ्ख्या चाहिँ नेपालमा बढेको छ। हेर्नुहोस् है।
जस्तो नीति निर्माणको कुरा गर्ने हो भने योभन्दा अगाडि पनि नीति निर्माण नभएका होइनन् र पछिल्लो समय पनि 20 वर्षे कृषि रणनीति एडिएस भनेर पनि आयो, जसको त्यसको केही आलोचनाहरू पनि भए, केही विरोधहरू पनि भए र त्यो अहिले त्यसको कार्यान्वयनको पहिलो चरणमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर नेपाल सरकारको निकै महत्त्वाकांक्षी परियोजनाहरू पनि यतिखेर भर्खर एक वर्ष भयो त्यो सञ्चालित अवस्थामा छ।
हजुर हजुर
के नीति निर्माण के कारणले नेपालको कृषिले अगाडि बढ्न सकेन भन्न मिल्छ?
होइन, नीतिका कुराले मात्रै, नीति बनाउँदाखेरि कस्तो प्रक्रिया अपनाइयो मुख्य कुरा हेर्नुहोस् है। म थोरै वन नीति र कृषि नीतिसँग अलि जान्छु सँगै। खास गरी के देखिन्छ भने तपाईँले नेपालमा 46 सालको जनआन्दोलन पश्चातको सबैभन्दा मोडल देशले चाहिँ अब विश्वले नमुनाको रूपमा लिएको भनेको वन नीति हेर्नुहोस् है। 2042 सालमै यो चाहिँ खास गरी एडिबीले चाहिँ यहाँ चाहिँ खास गरी विश्व ब्याङ्कले चाहिँ अध्ययन गर्दा के देखिएको थियो भने नेपालको चाहिँ नि वन चाहिँ अब 25 वर्षभित्रमा सबै यो चाहिँ नि मरुभूमिकरण हुन्छ, केही पनि रहँदैन भनेको थियो। तर नेपाली जनताले त्यो देखायो कि त्यसको चाहिँ नि संरक्षण सम्वर्धन गरेर आज देश चाहिँ सबै वन सामुदायिक वनमय समुदाय हस्तान्तरण त्यो भयो। र त्यो बनाउँदाखेरि के देखिन्छ भने जसरी प्रत्येक किसानका घरमा चाहिँ त्यो वनसँग सम्बन्धित सरोकारवालाहरूकामा बहस पैरवी र लामो अन्तर्क्रिया छलफल पश्चात चाहिँ नि वन ऐन बन्यो र त्यस पछाडिका चाहिँ नि दिनहरूमा अहिले हेर्नु भने वनको कायापलट भएको छ, यति धेरै संरक्षण भएको छ, यति धेरै व्यवस्थापन भएको छ। र त्यस्तै गरी अब मैले के देख्छु भने कृषिको नियम बनाउँदा मलाई लाग्छ एडिएस बनाऊ भन्ने कुरा आयो र कसलाई थाहा छ अहिले नेपालका किसानहरू कसलाई चाहिँ एडिएसको कुन नम्बरमा के कति नम्बर बुँदा के भनेको छ भन्ने कुरो कुनै किसानलाई पनि थाहा छैन। हेर्नुहोस्, त्यो बनाउनेलाई थाहा छ होला, मलाई लाग्छ बनाउनलाई पनि कहाँनिर के छ भनेको थाहा छैन होइन। त्यसले के देखिन्छ भने यो नीति निर्माण गर्ने क्रममै अलिकति अब हामीले अहिले त सङ्घीयतामा देश गइसकेको अवस्थामा अब हामीले सबै क्षेत्रमा टोल टोलमा गाउँ गाउँमा कस्तो खालको कृषि नीति बनाउनुपर्छ, कस्तो खालको कृषि नियमले चाहिँ हामीलाई छुन्छ भन्ने खालको चाहिँ हामीले बहस पैरवी गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो नीति निर्माण जसले गर्छ त्यसैले भोलि चाहिँ कार्यान्वयन गर्ने भएकोले गर्दा
अब यतिखेर आएर नयाँ नीति ऐनहरू बनाउने कि अब जुन बनिसकेका जे जस्ता ऐनहरू छन् त्यसलाई कार्यान्वयन गर्ने हो? अब के गर्नु
हेर्नुहोस्, दुईटा कुरा छ हेर्नुहोस् है। मैले फेरि के भन्न चाहन्छु भने किसान मैत्री, किसानसँग जोडिएका, किसानसँग एकदम नजिक, किसानलाई चाहिँ नि टच हुने खालको, उनीहरूको अन्तरात्मासँग जोडिने खालका नीति नियमहरू चाहिँ त्यसलाई हामीले कार्यान्वयनसँग लानुपर्छ होइन। र अब त्यस्तरी नभएका कुराहरूलाई चाहिँ अब किसानसँग पुर्याउने पनि अलिकति मापदण्ड हाम्रो पुगेको छैन, त्यस खालको चाहिँ सिस्टम अझै आएको छैन। जस्तै तपाईँको कृषि टिभी जस्तै अब यस्ता विभिन्न के अरे मिडिया मार्फतबाटै कृषिको चाहिँ किसानको अधिकारको कुरा तल जानुपर्छ। किसानको अधिकार नभएको होइन, तर कार्यान्वयनको तपाईँले हेर्नुहुन्छ जस्तै अब के अब अहिले चाहिँ हेर्नु भने बिमाका कुरा गरौँ होइन, कृषि अनुदानका कुरा गरौँ, यति धेरै अनुदानका कार्यक्रमहरू छन्, तर ती अनुदानका कार्यक्रमहरू, ती बिमाका कार्यक्रमहरू चाहिँ साना किसानहरूको घरमा पुगेका छैनन्। उनीहरूले तपाईँ के पनि देख्छु भने म अब भनौँ न अब प्याक्ट जस्तो प्रोग्राम यति ठुलो प्रोजेक्ट चाहिँ आयो, त्यसै गर्दाखेरि यस्ता किसानका लागि भनेर ठुला ठुला प्रोजेक्टहरू आए, तर अहिलेसम्म किसानलाई थाहा छैन।
तर किसानलाई थाहा भएन,
अहिले म
अथवा जसलाई थाहा भए उसले पढे लेखेका टाठाबाठाहरूले झोलामा कम्पनी फर्म दर्ता गराएर झोलामा त्यो अनुदान ती खाएर पचाइसके अहिले।
ट्याक्कै एकदमै त्यो खालको अवस्था छ। तपाईँको कस्तो भने खेतीपाती नगर्ने र चाहिँ अब सहर केन्द्रित, अब चाहिँ अलिकति भन्नु अब अलिकति ठाडै भाषा भन्नुपर्दा अलिक टाठाबाठा होइन, र अलिकति त्यो अलिकति राज्यको मेन स्ट्रिममा नजिकसँग जोडिएका व्यक्तिहरूले चाहिँ नि साना किसानमा आएको बजेट, साना किसानलाई आएका कार्यक्रमहरू चाहिँ उनीहरूका गोजीमा, उनीहरूको चाहिँ पोका, उनीहरूको चाहिँ झोलामा आए। त्यसले अब
तर जस्तो पछिल्लो समय बजेट वक्तव्यमा नि राज्यले सरकारले चाहिँ अब चाहिँ यस्ता अनुदानका कार्यक्रमहरू चाहिँ सोझै त्यो किसानको खातामा, ब्याङ्क खातामा पैसा जानुपर्छ भन्ने किसिमको पनि नेपाल राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर त्यो किसिमको नीतिहरू अहिले बनाइएको छ भनिन्छ नि।
हजुर, अनि यस्तो छ।
त्यसले सुधार गर्ला कि अब?
अब तपाईँलाई मैले सानो कुरा जोडौँ। अस्ति म लमजुङको एउटा चाहिँ नि गाउँमा गएको थिएँ, डडेलधुराको चाहिँ म एउटा त्यो आलिताल भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ चाहिँ अहिले अब कृषिको आधुनिकीकरण नाममा राष्ट्रपति के अरे प्रधानमन्त्री कृषिको कुरा र यो ब्लक जोन सुपर जोनका कुराहरू लगाएका छन्, तर कुनै पनि किसानले त्यो कुरा थाहा छैन।
जोन सुपर जोन।
उहाँले के भन्नुहुन्छ भने ल सर हामीलाई चाहिँ आधुनिक चाहिँ अब प्रविधि बाँड्ने भनेको छ, चाहिँ त्यो ट्र्याक्टर हामीलाई ल्याउने, हाते ट्र्याक्टर ल्याउने, अर्को ठुलो ट्र्याक्टर ल्याउने भनेर चाहिँ उहाँहरू एकदमै फुरुङ्ग हुनुभयो सुरुमा होइन। अब चाहिँ बाहिरबाट सबै मेटेरियलहरू गए, तर ती सामानहरू चाहिँ किसान मैत्री, किसानले चाहिँ नि 2 दिन प्रयोग गर्नु होला। त्यसरी तपाईँले हेर्नु भने मैले चाहिँ खास गरी के देखेँ भन्नुहुन्छ भने दार्चुलाको एउटा गाउँमा म जाँदाखेरि के पाएँ भन्नुहुन्छ भने के त्यो खेतको त्यो चाहिँ भित्ताभरि, खेतको चाहिँ काल्लाभरि चाहिँ हरेक गाउँको चार पाँचवटा चाहिँ त्यो चाहिँ यो हाते ट्र्याक्टरहरू चाहिँ त्यति खसाएको छ। किन यसो गर्नु भनेर सोद्धाखेरि सर 2-4 दिन चलायौँ, एक त अब गाउँमा युवाहरू छैनन्, सबै चाहिँ महिलाहरू चाहिँ गाउँमा छन्, महिलाहरूले चलाउँदाखेरि त 2-3 काल्ला मुनि चाहिँ ट्र्याक्टरले चाहिँ खसाइदियो। त्यो सँगसँगै बरु अब चाहिँ अरू के भइदियो भने अब चलाउनु त चलाइयो, तर चाहिँ त्यो नट बल्टु खुस्किने बेलामा खुस्केपछि त्यसले फेरिदिने पनि कोही भएन र न त्यो फेर्न सामान पाइन्छ, त्यो यो त्यत्तिकै रहिरहेको छ र ख्याल लागेर अवस्था छ एकातिर हेर्नुहोस् है। अर्कोतिर के देखिन्छ भने किसानहरूलाई उनीहरूले जसरी दुःख सुख गरेर उत्पादन गरे, उत्पादन गरेको कुरो चाहिँ अब बजारसम्म ल्याउने कुरामा महाभारत छ हेर्नुहोस् है। अब बजारमा ल्याउने अब के भने प्रोडक्सन चाहिँ उनीहरूले भनौँ अब सानोतिनो रूपले गरे तापनि अब त्यहाँ चाहिँ स्थानीय प्रोडक्सनभन्दा बाहिरको चाहिँ प्रोडक्सन चाहिँ गाउँ गाउँमा टोल टोलमा पुगेको छ। तपाईँले हेर्नु भने अहिले चाहिँ नि अब भनौँ न अब टमाटर हेर्नु भने सबै बाहिरबाट आएको टमाटर चाहिँ गाउँ गाउँमा पुगेको छ, काउली गाउँ गाउँमा पुगेको छ बाहिरबाट आएको, हेर्नुहोस् है। त्यसै गरी तपाईँको चाहिँ नि समग्र चामल, म गोर्खाको उदाहरण दिउँ, एउटा गोर्खाको एउटा जेदुल बेसी भन्ने छ, त्यो जेदुल बेसीमा यति यति मसिनो चामल, यति राम्रो धान फल्छ, त्यहाँको त्यो चामलहरू कसैले पनि त्यहाँनिर चाहिँ नि खपत हुँदैन र बाहिरको चाइनिज चामल त्यहाँ, इन्डियन चामल चाहिँ त्यहाँ पुगेको छ। कुखुराकै कुरा गर्नुहोस्, दुधकै कुरा गर्नुहोस् र समग्र तपाईँले हेर्नु भने निराशाको कुरो चाहिँ के छ भने यति धेरै अब हामीले बजार छैन भन्छौँ, गाउँ गाउँमा विदेशी बजार, विदेश प्रडक्ट भएको मल्टिनेसनल कम्पनीले प्रडक्ट गरेका होइन, तपाईँको चाहिँ अब विभिन्न विश्वका विभिन्न देशहरूबाट आएको उत्पादन चाहिँ त्यो चाहिँ हाम्रो गाउँ गाउँमा पुग्ने अनि हाम्रो गाउँको उत्पादन चाहिँ तपाईँको चाहिँ नि त्यहाँ खपत नहुने, त्यो चाहिँ कारण के हो?
जस्तो तपाईँ
अब मैले भन्न खोजेको कुरो के भने अब बन्ने हाम्रा जति नियमहरू नीतिहरू बनाउँछौँ ती नीतिहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि कति चाहिँ लगानी हुन्छ त्यहाँ किसानहरूको होइन, त्यो लगानी र चाहिँ त्यसको चाहिँ त्यो बिचको नाफा, त्यसलाई चाहिँ उनीहरूले के गर्नु पर्यो भने किसानलाई कति लगानी गर्दा उनीहरूलाई कति चाहिँ फाइदा हुन्छ होइन, त्यो हिसाबले चाहिँ अब लगानीमा जस्तै तपाईँले हेर्नु भने अहिले चाहिँ अब कृषिमा लगानीका कुरा गर्दाखेरि अब विषादीमा लगानी गरिरहेको छ हेर्नुहोस् है। त्यसै गरी तपाईँको चाहिँ नि अब ठुलो चाहिँ नि अब जैविक यो रासायनिक मलमा लगानी गरिरहेको छ, त्यसै गरी चाहिँ नि अब ट्र्याक्टरमा लगानी गरिरहेको छ, ठुल्ठुला टेक्नोलोजीमा लगानी गरिरहेको छ। तर मैले भन्न खोजेको के भने साना किसान मैत्री पोलिसी बनाउने हो भने गाउँ गाउँमा भएका गाईहरूको चाहिँ नि गाई भैँसीको पिसाब कलेक्सन कार्यक्रम किन नलाने, गाउँ गाउँमा चाहिँ नि बिउ ब्याङ्कको कार्यक्रम किन नलाने, स्थानीय किसानले उत्पादन गरेको बिउहरूलाई चाहिँ त्यही किसानहरूले चाहिँ त्यसलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने प्रणालीको नीति नियम किन नलाने, हेर्नुहोस् है, टोल टोलमा सङ्कलन केन्द्र किन नलाने, टोल टोलमा चाहिँ प्रोसेसिङ केन्द्र किन नलाने, त्योतिर खोइ राज्यको
जस्तो अहिले राज्य के भन्दैछ भने बढीभन्दा बढी प्रविधि अथवा यान्त्रिकरणको प्रयोग गर्दै चाहिँ अब चाहिँ व्यावसायिक कृषिको धारमा नजाने हो भने चाहिँ हामी कृषिको विकास चाहिँ त्यो गतिमा गर्न सक्दैनौँ। तर एकातिर हाम्रो नेपालको कुरा गर्ने हो भने जुन परम्परागत अथवा भनौँ निर्वाहमुखी कृषि जुन थियो अथवा हामी नेपालको किसानको जनसङ्ख्या कुरा गर्ने हो भने बढीभन्दा बढी अहिले पनि साना किसानहरूको जनसङ्ख्या बढी छ होइन। भनेपछि त्यो निर्वाहमुखी कृषिलाई चट्टै छोडेर अथवा एकैपटक ठुलो व्यवसायीकरणको नेपालको कृषि जाने अवस्था छ।
एकदम म चाहिँ निर्वाहमुखी भन्दिनँ, आत्मनिर्भरमुखी भन्छु म। हामी यति आत्मनिर्भर थियौँ नि हिजो, त्यसले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र दह्रो थियो हेर्नुहोस्। अहिले आएर हामी परनिर्भर खेतीपाती, परनिर्भर चाहिँ हाम्रो जिन्दगी चलिरहेको छ, 100% अवस्थामा छ।
लगभग 100% अवस्था छ,
तपाईँले यो वर्षमा हेर्नु हामीले 35 अरबको चाहिँ नि चामल मात्रै किनेर खायौँ हेर्नुहोस् है। अब हामीसँग के छ भने ठिक छ, हाम्रा भाइ बहिनीहरूले चाहिँ नि विदेशमा गएर 55 डिग्रीको घाममा दुःख गरेर पठाएका पैसालाई हामीले यति नराम्रो गरी दुरुपयोग गऱ्यौँ। त्यसले गर्दा के देखिन्छ भने त्यसैमा हाम्रो चाहिँ राज्यका राजनेताहरू त्यसैमा रमाउनु भएको छ हेर्नुहोस्। अब गाउँका टाठा बाठा ठुला बडा त्यसै रमाउनु भएको छ र त्यो दिन हामीलाई यस्तो दुर्दशाको दिन आउँछ जब हाम्रा चाहिँ विदेशी युवाहरू चाहिँ विदेश गएका हाम्रा यो भाइ बहिनीहरू चाहिँ नि सर्लक्क देशमा फर्किनु भने त्यस दिन हाम्रो चाहिँ अब अवस्था के हुने हो त्यो चाहिँ अब हामीले अहिले देखिन्छ। अर्को कुरा के देखिन्छ भने जसरी चाहिँ नाकाबन्दी हुँदाखेरि तपाईँले हेर्नु भने 72को चाहिँ अब ठिक छ, अब चाहिँ भूकम्पपछि त हामी दुःख सुख जीविका चलायौँ, तर नाकाबन्दीले भूकम्पभन्दा ठुलो हलचल ल्याइदियो हेर्नुहोस्। हेर्नुहोस् है, 8 हेक्टरको भूकम्प 10 हेक्टर 9 हेक्टरको जत्रो चाहिँ नि नाकाबन्दीले हामीलाई हलचल ल्याइदियो हाम्रो जीविकामा होइन, हाम्रो जिन्दगीमा। त्यसले गर्दा के देखिन्छ भने अहिले पनि मोदीले अब अहिले हाम्रो प्रधानमन्त्री चाहिँ नि भारत जानुभएको छ, ल अब अरू सबै कुरो पठाउँछु, तिम्रो देशमा खाद्यान्न अब चामल पठाउँदैन भने हाम्रो देशको हालत के हुन्छ होला हेर्नुहोस् है। अब अहिले तपाईँले सुन्नुभएको छ अब चाहिँ नि 100 ठाउँमा चाहिँ नि अब 100वटा पेट्रोल पम्प चाहिँ भारतले चाहिँ आफ्नो पेट्रोल पम्प राख्ने भनेको छ। त्यसै गरी सब अब हामी सबै चाहिँ नि कुरामा परनिर्भर भारतसँगै वा चिनसँगै परिणत हुने हाम्रो अर्थतन्त्र कसरी समृद्धि हुन्छ? र समृद्धि हुनका लागि त के चाहिन्छ भने तपाईँको चाहिँ नि लगानी चाहिँ नि देशको लगानी देशमै हुनु पर्यो। अरू कुरो चाहिँ नि हामीले उत्पादन चाहिँ हाम्रो उत्पादन चाहिँ आत्मनिर्भर उत्पादन हुनु पर्यो। हामीले के किनेर खाने भन्दा पनि हामीले चाहिँ नि विदेश पठाउने खालको चाहिँ हाम्रो कार्यक्रम गर्नु। म युरोपमा गएको थिएँ, के देख्यो भने हाम्रो फरेस्ट प्रोडक्टहरू हेर्नु भने युरोपमा चाहिँ नि यहाँ 1 रुपियाँको सामान चाहिँ म 1 युरोमा गएको छ, $1 बिक्री भएको छ। तर त्यो हामी मार्फतबाट गएको छैन, त्यो भारत वा चिन मार्फतबाट गएको छ हेर्नुहोस् है।
भनेपछि अहिलेको जुन गरिरहेको कृषि छ नि, जस्तो नेपालको मैले अघि नै भने निर्वाहमुखी भने त्यसलाई तपाईँले आत्मनिर्भर कृषि भन्नुभयो होइन। आत्मनिर्भर कृषि र अहिले जुन गर्न खोजिएको एकैपटक जुन व्यवसायीकरणको कृषि भनेको छन्, ठुला व्यवसाय क्षेत्रमा व्यावसायिक रूपमा कृषि गर्ने भनेका छन्, यो दुइटैलाई चाहिँ सँगसँगै कसरी लैजान सकिन्छ?
सुन्नु सुन्नु, कसका लागि पोलिसी, कसका लागि नीति, कसका लागि कृषि?
मुख्य कुरो त्यो हो क्या। ठिक छ, 3% 4%का लागि मात्रै समग्र देशको इनर्जी त्यता लगाउने हो कृषिको भन्दा भन्नु केही छैन। तर हाम्रा तमाम भनौँ 90 समग्र किसानको 95% किसान साना किसान छन्। ए बाबा, साना किसानको कस्तो खालको मोडल भयो भने चाहिँ उनीहरू आत्मनिर्भर, उनीहरूको जीविका र उनीहरूको समृद्धि हुन सक्छ भन्ने चाहिँ हामी तिरतिर जाउँ न। जबकि 3% 4% किसानको मात्रै कुरा किन हामी एडभोकेसी गरिरहेछौँ? राज्य भन्छ अब 2% 3% र ठुला किसानहरूको चाहिँ कुराहरू गर्छ, राज्य चाहन्छ, त्यही कुरो गरेर हाम्रो त्यसमा त कुरो नमिलेको छ त।
भनेपछि त्यो बनेको एडिएसले पनि त्यही गर्छ होइन? होइन, ठुला कृषि व्यवसाय कृषिलाई मात्रै एडिएसले सम्बोधन गरेछ, साना किसानलाई समेटेन सकेन भन्ने पनि विरोध कुरा आएको हो।
हजुर, त्यतातिर मैले के भन्छु भने त्यो गलत भन्न खोजेँ होइन मैले। ठिक छ, 3%लाई हुने 3%तिरै जाउँ, ठिक छ, तर अरू बाहेक 97%को पनि त कुरा त ओझेलमा पारेर त भएन नि।
जो
यहाँ हामी दुई चारजना टाठा बाठा, दुई चारजना जमिन भएका, दुई चारजना चाहिँ तपाईँको ठुला जग्गाका चाहिँ आकार भएका किसानहरूको मात्रै पक्षमा कुरा गरेर के देशको अर्थतन्त्र समग्रमा अगाडि बढ्छ? म त के भन्छु भने धेरैले चाहिँ थोरै थोरै उत्पादन गऱ्यो भने पनि हामी आत्मनिर्भर हुन सक्छौँ, न कि एउटा चाहिँ कम्पनी, एउटा चाहिँ व्यक्तिले, एउटा मालिकले सबैलाई दास बनाएर सबैलाई काम लगाएर अनि त्यसबाट आएको आम्दानीले हामीले कसरी कति दिन पुग्छ होला? तपाईँ
भनेपछि पहिला कमसेकम आफूलाई खान पुग्ने उत्पादन गरौँ र बचे भने बेचौँला फेरि गएर।
हजुर त्यति मात्रै गर्ने हो भने त नि देशको अर्थतन्त्र त कहाँ पुग्छ? पुग्छ।
पहिला बेच्ने भन्दा पनि पहिला आफूलाई पुग्ने चाहिँ उत्पादन गरौँ।
त्यति मात्रै गऱ्यौँ भने हामीले खरबौँ चाहिँ पैसा चाहिँ हामीले रोक्न सक्छौँ क्या यहाँनिर। त्यति मात्रै गऱ्यौँ भने। जस्तै म उदाहरणको लागि म भनौँ एउटा, अब अहिले तपाईँलाई सानो उदाहरण दिउँ, नेपालको कृषि चाहिँ कस्तो हुनुपर्छ त, कसरी जानुपर्छ भन्ने बारेमा मैले अलिकति अन्तर्राष्ट्रिय स्तरका चाहिँ लिटरेचर हेर्दा र त्यो कुनै कतिपय देशहरूमा जाँदा हेर्दा मैले के पाएँ भन्नुहुन्छ भने, जस्तै तपाईँको चाहिँ नि जर्मनीमा 3 देखि 4%ले मात्रै खेतीपाती गर्छन् र त्यहाँको 97%ले खान पुगेको छ, मस्तले खान पुगेको छ, राता गाला हुन्छ खान पुगेको छ, हाम्रो जस्तो होइन।
पुग्छ त्यसपछि। हाम्रोमा 67बाट 75 पुगिसक्यो होला अहिले।
हेर्नुहोस् है, त्यति गर्दा पनि हाम्रा छैन। अर्को कुरो तपाईँले अर्को देखिन्छ कि भने, जस्तै अब क्युबाको सानो अहिले चाहिँ अहिले जल्दो बल्दो हेर्नुहोस्, क्युबाको चाहिँ कृषि मोडल हेर्नु भने क्युबाको हवानामा मात्रै 60% प्रोडक्सन चाहिँ नि हवानामा मात्रै हुन्छ। त्यो कसरी हुन्छ भन्नु न। अब त्यहाँ त उनीहरूले जस्तै तपाईँ भारत र चाहिँ अब चाहिँ रसियाले चाहिँ उनीहरूलाई त्यो नाकाबन्दी लगाइसकेपछि, खास गरी अमेरिकाले चाहिँ नाकाबन्दी लगाएपछि उनीहरूकोमा चाहिँ ठुलो रूपान्तरण भयो कृषिमा, ठुलो क्रान्ति भयो। र क्रान्ति कसरी भन्नुहुन्छ भने बाहिरको प्रोडक्टहरू, बाहिरको प्रविधिहरू त्यहाँ भित्रेन, स्थानीय प्रोडक्ट प्रविधिहरूमा आधारमा उनीहरूले चाहिँ त्यसलाई उत्पादन गरे, अनि कृषिमा उत्पादन गरे। त्यो वर्ष एकै वर्षमा उनीहरूले चाहिँ अब नाकाबन्दीको कारणले पेट्रोल नगएपछि, तपाईँको खास गरी अब यो ट्र्याक्टरहरू नगएपछि उनीहरूले गोरु चाहिँ नि गाउँ गाउँमा गोरु उत्पादन गरे, गाउँ गाउँमा चाहिँ अब खनजोत गर्न थाले। प्रत्येक व्यक्तिले चाहिँ उत्पादनमा लाग्यो होइन। तपाईँ सहरमा पनि तपाईँ छतमा खेती गरे, जमिन कहीँ पनि उनीहरूले खाली राखेनन्, सबै जमिन गरे। सेनाको ब्यारेक तपाईँको चाहिँ त्यो अब त्यो चाहिँ उनीहरूको पर्खाल तोडेर भत्काएर पनि उनीहरूले खेतीपाती लगाए होइन। तर सबै त्यहाँको चाहिँ उत्पादनमा र त्यहाँको जैविक खेतीपातीमा लगाएर विश्वलाई चमत्कार गरिदियो। र चाहिँ अब अरू देशहरू, अमेरिका जस्तो देश पनि क्युबासँग झुक्न बाध्य भयो कृषिको कुरामा गर्दा। र अहिलेको त्यहाँको अर्थतन्त्र हेर्नु भने यति धेरै यति दरिलो भएर आएको छ। त्यो त अब हाम्रोमा पनि मलाई के लाग्छ भने टोल टोलमा, गाउँ गाउँमा होइन, सहरमा पनि तपाईँको चौकौसीदेखि लिएर जहाँ जहाँ हाम्रो जमिनहरू खाली छ र हामी सबै चाहिँ अब अरू केही नगरे पनि हामीले चाहिँ कृषिको मात्रै उत्पादनमा लाग्यो भने पनि हाम्रो देशको अर्थतन्त्रलाई यति धेरै दरिलो बनाउन सक्छौँ। जबकि हाम्रो नारा के हुनु पर्यो भने अब किनेर खानु भनेको नामर्दले मात्रै किनेर खान्छ होइन है। उत्पादन मैले अस्ति गाउँमा गएर नि यो कुराहरू गरेँ, उत्पादन मैले अब जनप्रतिनिधिलाई त्यही कुरो भनिरहेको छु। अब चाहिँ नि गाउँपालिका नगरपालिकाले के पोलिसी लाउनु पर्यो भनेदेखि गाउँपालिका नगरपालिकाका सबै जमिनहरूमा उत्पादन गर्नु पर्यो, खाद्यान्न उत्पादन गर्नु पर्यो, हेर्नुहोस् है, र जग्गा बाँझो राख्नु भएन।
जग्गा बाँझो राख्नु भएन।
र त्यो बाँझो नराख्नका लागि चाहिँ तपाईँको ल त्यसका लागि चाहिने टेक्नोलोजी के हो त्यो सपोर्ट गरौँ हामीले। अब जाने गाउँपालिकामा जाने बजेट पनि उत्पादनमुखीमा लगाउनु पर्यो, नभए केही बाटो बनाउने वा चाहिँ ग्राभेल गराउने वा चाहिँ अब विद्यालयमा सपोर्ट गर्ने कि विद्यालयमा पनि उत्पादनको कुरा लाउनु पर्यो। तपाईँको वरिपरि हामीले पनि सानामा गर्थ्यौँ चाहिँ विद्यालयको चाहिँ कम्पाउन्ड वरिपरि पनि साना साना विद्या भाइ बहिनीहरूलाई पनि उत्पादन कृषिमा लगाउनु पर्यो। र त्यहाँको चाहिँ म कतिपय गाउँमा जाँदा के देख्छु भने अब स्कुलको टिचरहरूले नै चाउचाउ तपाईँको चाहिँ कुरमुरे वा चाहिँ अब बाहिरको प्रोडक्टहरू चाहिँ खाएको देख्छु। मैले धेरै स्कुलका विद्यार्थीहरूलाई सरहरूलाई के भने ए बाबा यहाँको चाहिँ यहीँ गाउँमा फलेको केरा खाउन, यहीँ के गाउँमा फलेको तपाईँको चाहिँ अब फलफुल खाउन, यहीँ गाउँमा फलेको चाहिँ मकै वा चाहिँ भटमासका आइटमहरू खाउन। अब यो खालको चाहिँ अब हाम्रो के छ खाद्य संस्कृति पनि अहिले कस्तो भइदियो भने यो चाहिँ विदेश वैदेशिक आयातित खाद्यान्नमा हामी जङ्क फुडमा हामी चाहिँ परनिर्भर भएका छौँ।
आयातित खाने।
त्यसले गर्दाखेरि एकातिर हाम्रो स्वास्थ्य पनि कमजोर भएको छ, अर्कोतिर हाम्रो गाउँको उत्पादन तपाईँको चाहिँ खेर गइरहेको छ। अब यसले गर्दाखेरि के देखिन्छ भने माइक्रो लेभलबाट चाहिँ हामीले कृषिलाई हेर्नु पर्यो, न कि ठुलो ठुलो आभा ठुला ठुला कुरा र काममा केही नगरेर होइन कि साना साना काम र ती कामहरूले चाहिँ नि सानो सानो तर स्मल is ब्युटिफुलबाट हामी गयौँ भने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई।
हस् त कमलजी, आजको हाम्रो लगभग समय पनि सकिएको अवस्था छ। हामी आशा गरौँ मुलुकको एउटा राजनीतिक स्थिर भएपछि पक्कै पनि आर्थिक समृद्धिको दिशामा जानको लागि कृषिको भूमिका त्यतिकै महत्त्वपूर्ण छ र त्यो दिशातर्फ अहिले अघि बढिरहेको एउटा अवस्था छ। हामी आशा पनि गरौँ नेपालको कृषिले मुलुकको अर्थतन्त्र अझ सबल मजबुत बन्नेछ र मुलुक खाद्यान्नमा आत्मनिर्भर हुनेछ। हामी आयातित खाद्यान्न लगभग बन्द गर्नुपर्छ, आफ्नै उत्पादनले हामीलाई पुग्नुपर्छ। त्यो दिशामा सबै सरोकारवाला निकाय, सङ्घ संस्था, राज्य र विभिन्न एक अर्कामा छलफल गरिकन नेपालका कृषिका मोडलहरू चाहिँ कस्ता अपनायो भने चाहिँ यसलाई सस्टेन गरिन्छ र विशेषतः तपाईँले उठाएका सवालहरू जुन साना किसानका सवाल छन् त्यसमा पनि राज्य अलिकति गम्भीर हुनुपर्छ र त्यो नीतिहरू पनि राज्यले साना किसानको सवालमा चाहिँ त्यो बनाउनुपर्छ भन्ने जुन यहाँले आवाज उठाउनुपर्छ त्यो आवाज पनि राज्यले पक्कै पनि सुन्नेछ, त्यो निकायले सुन्नेछ, त्यतातर्फ केन्द्रित होस् भन्ने हाम्रो पनि चाहना हो। र जुन आज यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म जाँदा जाँदै दुईटा कुरा मात्रै हजुरसँग राख्न चाहन्छु। खास गरी अहिलेको सङ्घीय संरचनामा कृषिको रूपान्तरण चाहिँ स्थानीय गाउँपालिका नगरपालिकाबाट सुरु हुनुपर्छ, न कि सङ्घीय राज्य वा चाहिँ प्रान्तीय राज्यबाट होइन कि हाम्रो स्थानीय टोल टोलमा गाउँ गाउँमा हाम्रा जितेका जनप्रतिनिधिहरूले कृषि मैत्री नीति बनाउनतिर चाहिँ सबैको ध्यान जाओस्। र त्यो पनि कसरी भने त्यहीको हलो जोत्दै गरेको किसान, त्यहीको चाहिँ नि महिला किसान, त्यहीका चाहिँ नि अब युवा किसान, त्यहीको तपाईँको चाहिँ नि अब उत्पादनमा लागेका किसानहरूसँगै सोधेर कस्तो नीति बनाउने, उहाँहरू मालिक हुनुहुन्छ, उहाँहरू नै ज्ञाता हुनुहुन्छ, उहाँहरू नै विज्ञ हुनुहुन्छ। त्यही भएर हामी पढे लेखेका विज्ञ होइन कि जो कि कृषि खेतीपाती गर्नुहुन्छ उहाँ नै विज्ञ हो, उहाँलाई नै सोधेर चाहिँ पोलिसी बनायो भने त्यो पोलिसी चाहिँ सस्टेन हुन्छ र कृषि देश चाहिँ समुन्नतितिर र समृद्धितिर जान्छ जस्तो लाग्छ मलाई। र मलाई यहाँ तपाईँले बोलाइदिनु भयो र मेरा आवाजहरू चाहिँ नि गाउँ गाउँमा टोल टोलमा हरेकको घर घरमा चाहिँ पुर्याउनेका चाहिँ यो सुरुवात गरिदिनु भएको छ। यसको लागि कृषि टिभीप्रति म आभारी छु र तपाईँहरू समग्र कृषि टिभी टेलिभिजन परिवारलाई म यो कार्यक्रम मार्फत तपाईँले गरेको कार्यक्रम म धेरै देशका चाहिँ नि बाहिर खास गरी 63-64 जिल्लामा म पुग्ने गर्छु। त्यहाँ पुग्दाखेरि तपाईँको गुणगान सुन्न पाउँदाखेरि म यति खुसी छु। त्यसले गर्दाखेरि चाहिँ नि अबका दिनमा पनि मलाई फेरि पनि के भन्छु भने साना किसान र चाहिँ नि को पक्षमा नै तपाईँको यो कृषि टिभी जानेछ भन्ने चाहिँ मैले अपेक्षा गर्दै यहाँ बोलाइदिनु भएको तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।